अब हाम्रो यात्रा नवलपरासीको सुनौलदेखि जनकपुरसम्मको यात्रा छ र हामीले आज तपाईहरुलाई देखाउँछौँ यो दाउनेको वैकल्पिक बाटो, तपाईको पूर्व जाने कुन बाटो हो। सानो गाडी, मोटरसाइकलहरू चाहिँ कारहरू मजाले जान मिल्छ, त्यो बाटो आज हामी तपाईहरुलाई देखाउँछौँ है। आज हामीलाई फलो गरिराख्नुहोस् है त, हेरिराख्नुहोस् हाम्रो भिडियो। अब हामी यो यताको बाटो, यो तपाईको भैरवाको बाइपास हो, यो भुमै निस्किने हैन, यो भुमै निस्किने बाटो हो हैन।
निमा देखबी न रे। चुप देखेको।
अब हामी चाहिँ त्यतातिर नगएर यो सिधै तपाईको बरघाटसम्म हामी कन्टिन्यू जानेछौँ। र यो हाम्रो भुमै नवलपरासी जिल्लाको भुमै भन्ने ठाउँ हो, यो सुनौल नगरपालिका हो।
यो हाम्रो युनिभर्सिटी
र यहाँ हाम्रो यो डेन्टल पनि हाम्रो यहाँ छ एउटा युनिभर्सल डेन्टल। दाँत साथ दुख्यो भने सम्पर्क गर्नु होला यहाँ। अब हामी सिधै पूर्व लाग्छौँ है त। अब हामी बरघाटबाट यता भित्र लाग्यौँ है त। यो त्रिवेणी जाने बाटो हामी यता सर्टकट लिएछौँ, हाइवेबाट पनि जान मिल्छ, यो अलि सर्टकट छ। ठ्याक्क हामी चाहिँ यो त्रिवेणीको बाटो अब लाग्छौँ है त। ठ्याक्क तपाईँको चाहिँ बरघाट प्रदर्शनी स्थलमा निस्किन्छौँ यो भित्री बाटो। अब यो हामी त्रिवेणीको बाटो लाग्यौँ, अब सिधै त्रिवेणी अब जाने हामी। ल यो हामी बाढी पीडितबाट यो सिधै जाने होइन, हामी यहाँबाट लेफ्ट लिने हो है। त्यसपछि ठ्याक्क यो सर्टकट त्रिवेणी जान्छ है त। हामी यो सिधै नगएर यता लेफ्ट लिने हो है। अब यो सिधै जाने 1 2 3।
स्टार्ट पनि खान।
अब हामी यहाँ बरुवा चोकमा निस्क्यौँ है। यो हेर्नुहोस्, यहाँ हामी बरुवा चोकमा ठ्याक्क निस्क्यौँ। अब बरुवा चोकदेखि सिधै लेफ्ट लिने हो पूर्वतिर। अब यो नहरको बाटो हामी समात्छौँ, बुझ्नुभयो?
त्रिवेणी जाने बाटो
यो नहरको बाटो सिंहा चोक, हेर्नुहोस् त्यहाँ अगाडि सिंहा चोक भनेर लेखेको छ हैन। अब यो बाटो हामी सिधै नहरको बाटो पूर्व लाग्छौँ। अब यो सिधै नहर चाहिँ निस्कियो भने हामी सिधै वीरगञ्ज पुग्छौँ। हामी बिचबिचमा तपाईँलाई देखाउँदै गर्छौँ। त्रिवेणीको पुल जुन छ हाम्रो, पुल क्रस गरेर इन्डिया प्रवेश गर्छौँ यहाँ है त। यहाँ इन्डिया हामी प्रवेश गर्छौँ, यो इन्डियाको बोर्डर हो हैन। यो बोर्डर क्रस गरेपछि बल्ल हामी चाहिँ यताबाट नहरको बाटो लाग्छौँ। यो बाटो नहरको बाटो, ठ्याक्कै यो नहरको छेउको बाटो छ हो। यो बाटो ठ्याक्क तपाईँको चाहिँ हामी त्यहाँ निस्किन्छ। इन्डियाको बोर्डरमा एन्ट्री गरेर हामी अब निस्क्यौँ। यो ठ्याक्क अब वीरगञ्जतिर निस्किने बाटो हो। तर हामी त्यही बाटोमा छौँ। बिचबिचमा हल्का बिग्रेको अवस्था छ यो बाटो, बिचबिचमा चाहिँ राम्रै छ, बिचबिचमा अलिकता बिग्रेको छ, तर गाडी चाहिँ मजाले जान्छ। फाइनली हामी अब इन्डिया बोर्डर क्रस गऱ्यौँ अनि नेपालमा एन्ट्री गरेछौँ हैन।
एन्ट्री गऱ्यौँ।
अब यहाँदेखि लगभग वीरगञ्ज तपाईँको 20-25 किलोमिटर छ भन्ने हामीलाई जानकारी आएको छ। अब हामी वीरगञ्ज पुगेपछि हजुरलाई पूर्ण जानकारी गराउँछ र साथै यो जानकारी गराउन चाहन्छौँ, यो बाटोमा हिँड्दा पेट्रोल टन्न हालेर हिँड्नु, खानेकुरा टन्न हालेर हिँड्नु। यहाँ यस्तै सानो सानो पसलहरू मात्रै हुन्छ, पेट्रोल पम्प हुन्न, यस्तो बोतलमा पेट्रोल पाइन्छ हैन। त्यही भएर
अब नेपाली मनी
चाहिँ त्यो तपाईँको इन्डियन मनी पनि अलिअलि बोकेर हिँड्नु होला, जहाँ पाइ त्यहीँ नेपाली चाहिँ चल्दैन है। हस्, धन्यवाद। ल है, हामीलाई चाहिँ अब जहाँसम्म लाग्छ हामी चाहिँ यो वीरगञ्ज टु तपाईँको पथलैयाको हाइवे जुन छ त्यो आयौँ जस्तो छ है। यहाँबाट अब हामी चाहिँ यो हो त्यही हाइवे हो। यहाँबाट चाहिँ हेर्नुहोस् है, यो जगन्नाथपुर भन्ने छ। अब यहाँबाट हामी सिधै लेफ्ट लाग्ने हो। लेफ्ट लागेपछि लगभग 110 किलोमिटरको दूरी छ यो बाटो हैन।
अगाडि छ, अगाडि छ,
110 किलोमिटरको बाटो हो। तपाईँहरूसँग कुरा गर्दा गर्दा म तपाईँको चाहिँ अलिक यता अगाडि आइहालेँ हैन।
अगाडि गयो। अलिकता बन्द गरेर भिडियो लामो।
स्टार्ट।
लगभग 4 घन्टामा हामी चाहिँ त्रिवेणीबाट तपाईँको यो वीरगञ्ज, यहाँबाट वीरगञ्ज 5-6 किलोमिटर मात्रै छ अगाडि हैन, त्यति पनि नहोला है। अब यहाँबाट चाहिँ हामी अब पथलैया लाग्छौँ है। पथलैयासम्म तपाईँको यस्तै बाटो छ, सरर जान पाइन्छ। त्यो 4 घन्टामा हामी चाहिँ नारायणघाट पनि आइपुग्ने बेला भयो छैन, तर हामी चाहिँ यहाँ लगभग वीरगञ्ज पुगिसक्यौँ है। यो बाटो चाहिँ युज गर्नुभयो भने धेरै सहज हुन्छ। म एउटा भिडियो पथलैया गएपछि हाल्छु। र अब हामी सिमरा आइपुग्यौँ है। यो सिमरा बजार हो, यहाँ एयरपोर्ट पनि छ हाम्रो है। यो चाहिँ सिमरा बजार। अब सिमराबाट अगाडिको स्टेप चाहिँ पथलैया हो। पथलैयाबाट हामी पूर्व लाग्ने सिधै।
हेटौँडा लाग्ने भए सिधै लाग्ने, हेटौँडा आउने साथीहरू पनि यो बाटो युज गर्दा हजुरलाई धेरै सजिलो हुन्छ है, धेरै नजिक हुन्छ। ल गाइज, फाइनली हामी चाहिँ यो पथलैया आइपुग्यौँ है। अब यो पथलैयाबाट यो सिधै जानुभयो भने तपाईँहरू वीरगन्ज, नानघाट, काठमाडौँ जानुहुन्छ। अब यताबाट राइट लियौँ भने हामी पूर्वतिर भनौँ न, सिधै पूर्व लाग्यौँ भने हामी हो, अब हामी पूर्व लाग्यौँ है। यहाँबाट ठ्याक्क अब जनकपुर, इलाम, धरान जहाँ जान छ तपाईँहरूलाई यो बाटो युज गर्नुहोस्। हामी ठ्याक्क ढाँटिकन भन्दा 5 घन्टामा हामी चाहिँ यहाँ आइपुगेछौँ पथलैया है। 5 घन्टा लाग्यो हामीलाई सुनौलबाट पथलैया आउन हामीलाई 5 घन्टाको समय लाग्यो। हजुरहरू यही बाटो युज गर्नुहोस्, एकदम राम्रो छ। सानो सवारीको लागि, ठुलोको लागि त होइन, सानो सवारी कारहरू, जिपहरू यिनीहरूको लागि चाहिँ एकदम बेटर छ। हस्, धन्यवाद।